नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। कान्तिपुर पब्लिकेसनका मालिक कैलाश सिरोहिया पछिल्लो समय स्वास्थ्यमा अझै गम्भीर जटिलता आयो भन्ने शैलीमा साउथका भिलेन शैलीमा काठमाडौँ आएर मेडिसिटी हस्पिटलमा भर्ना भइसकेपछि राजनीतिक वृत्तमा एउटा उतार चढाव आइरहेको छ। यहाँ सडक सङ्घर्षदेखि गगन थापाहरूले त रवि लामिछानेलाई नै कर्याप झ्याप पार्ने शैलीमा उत्रिरहेका छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राजनीतिक विश्लेषक समाजसेवी आनन्दराम पौडेल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आराम छ, सन्चै छ।
कैलाश सिरोहियालाई जसरी रविले प्रहरीको खोरमा पुर्याएका थिए, तपाईँहरूले अझ उहाँका करतुतहरू निकालेर व्हिल चेयरमा पुर्याउनु भएन?
अब यसो छ, कुरा के छ भनेदेखि मान्छेलाई काहीँ चाहिँ मतलब एउटा द्वन्द्ववादको एउटा नियम छ कि एउटा वाक्यमा छ, त्यो भनेको चाहिँ हरेक विषयवस्तुको विकास वा विनाशको कारक तत्त्व अन्तर्निहित आफै हुन्छ, अनि एक्सटर्नल फ्याक्टर्सहरू चाहिँ सपोर्टिङ मात्रै हुन्छ। यो नियम हो, यो सिद्धान्त होइन, नियम हो, युनिभर्सल ट्रुथ हो, नियम हो, शाश्वत नियम हो। यो के छ भन्नलाई भने हरेक विषयवस्तुको विकास वा विनाशको कारक तत्त्व अन्तर्निहित आफै हुन्छ, सपोर्ट एक्सटर्नल फ्याक्टरहरू सबै सपोर्टिङ मात्रै हो भन्छ। अब यसले के देखाउँछ भने कसैको पनि पतन हुनुमा तपाईँको चाहिँ आफै पहिला कारक भइराखेको हुन्छ, आफैबाट सुरु हुन्छ। त्यसले बाहिरले ल्यायो, म त त्यस्तो होइन हजुर, पिरतीले जोगी बनायो भनेर हुँदैन कि। म पहिला आफै बिग्रन नचाहिकन, नचिप्लिकन, नचुकिकन चाहिँ आफू चाहिँ म चाहिँ डिरेल नभइकन, आफूबाट चाहिँ बाटो नबिराइकन चाहिँ म चाहिँ त्यो अरूले मात्रै चाहिँ बिगार्यो भन्ने चाहिँ गलत हो त्यो। त्यसले गर्दाखेरिमा उनले पनि गर्नु नगर्नु त गरेर छ, गर्नु नगर्नु। त्यो बेलामा भनौँ न घाँसीराम सिरोहियाजी जुन चाहिँ राजस्थानबाट आउनुभयो भनौँ न, व्यापारको सिलसिलामा आउनुभयो र उहाँको व्यापार जम्यो, अगाडि बढ्यो, सफल देखियो। अब यो भविष्य देख्नुभयो उहाँले, भविष्य देखेपछि उहाँले थायी रूपमै यसलाई व्यापार अगाडि बढाउने खोज्नुभयो। त्यसपछि अब थायी रूप नै चाहिँ मतलब विकासलाई अगाडि के अरे व्यापारलाई अगाडि बढाउने भएपछि त नागरिकता चाहियो, नागरिकताको प्रोसेसमा उहाँ जानुभयो भनौँ न, नागरिकताको प्रोसेसमा जानुभयो, परिवारका सदस्यहरूलाई सबै नागरिकता प्रोसेसमा हाल्नुभयो उहाँले। तर के भयो भन्नलाई भने कैलाश सिरोहियाजीको एउटा विशेषता उहाँको नजिकका नातेदारहरूसँग बुझ्नुभयो हुन्छ। उहाँको चाहिँ एउटा विशेषता सानैदेखि के थियो भने ठुला बडा भयो, ठुला बडा कहाँ पुगिहाल्ने अनि चाहिँ उनीहरूसँग सम्बन्ध बढाइहाल्ने, रिझाइहाल्ने, उनीहरूको मान्छे बनिहाल्ने सानैदेखिको त्यो उहाँको नजिकका मान्छेहरूसँग तपाईँले बुझ्नुभयो हुन्छ।
त्यो हिजोको जुन उहाँबाट एयर एम्बुलेन्सबाट काठमाडौँ ल्याउँदै गर्दाखेरि त्यहाँ हिँड्दै हुनुहुन्थ्यो।
अब
जब मेडिसिटीमा उनको इन्ट्री अब व्हिल चेयरमा भयो, नेपालमा ठुला माछाहरूको रवाफ त ठुलै हुँदो रहेछ होइन, कसरी लिनुभएको थियो, हेर्नुभयो?
होइन, यो कुरा तपाईँहरूले चाहिँ बेसरी चर्चामा ल्याउनु भयो पोहोर साल भनौँ न, अब केही महिना अगाडि अलिक बढी चर्चामा ल्याउनु भयो तपाईँहरूले कि चाहिँ ठुला बडाहरूलाई चाहिँ नि अलिकति चाहिँ यस्तो चाहिँ मतलब उनीहरूलाई हिरासतमै राख्नु पऱ्यो भने अदालतको अनुमतिले, अदालतको आदेशले हिरासतमै लिन पर्यो भने पनि विशेष छुट सबभन्दा ठुलो चाहिँ हाई क्लास 5 स्टार 7 स्टारको हस्पिटलमा राखेर उनीहरूको चाहिँ उनीहरूलाई विशेष मान सम्मानसहित, मान मनितो सेवा शुश्रूषासहित अरूलाई हतकडी लगाएर लगेको छ भने उहाँहरूलाई चाहिँ ससम्मान लगेर पनि एकैचोटि चाहिँ लगेर उहाँ चाहिँ 5 स्टार 7 स्टार चाहिँ हस्पिटलमा विशेष खातिरदारीका साथ राख्ने यो नेपालमा यो चलनको बारेमा तपाईँहरूले नै हो नि यो छलफल बहस चलाउनु भयो, यो चाहिँ पोहोर सालदेखि नै चलाउनु भएको हो नि त तपाईँले। यो कुरा तपाईँहरूले चलाएकै बहसकै कारणले, यही कारणले सरकारले पनि बोल्न बाध्य भयो, सरकारले बोल्न बाध्य भयो। अहिले तपाईँको चाहिँ कति भोलि एक डेढ महिना अगाडि, 5 हप्ता अगाडि, 5 हप्ता अगाडि त सरकारले यो कुरालाई त सुन्यो त, यो कुरालाई सुन्यो, संज्ञानमा लियो र अब यो चाहिँ वास्तवमा यो प्रथालाई अन्त गर्नुपर्छ भनेर सरकारको तर्फबाट पनि आधिकारिक व्यक्तिहरू बोलेको र हामी यो एक्सर्साइजमा छौँ भनेको कुरा त सुन्यौँ नि।
साउथ भिलेन जसरी त्यो फिल्मको क्लाइमेक्सतिर आउँछ नि हेलिकप्टरमा शानदारसँग हिरोलाई हान्न, त्यस्तै इन्ट्री थियो क्या काठमाडौँमा, हेर्नुभयो नि?
हेरेँ। अब यो त होइन, यो यस्तो चाहिँ राष्ट्रिय भिलेनहरू यिनीहरू अब हेर्नु त अहिले यिनीहरू भिलेनहरूकै हातमा छ यो राष्ट्र, हेर्नुहोस् उनीहरूकै हातमा छ, लगाम उनीहरूकै छ, रजगज उनीहरूकै छ, हालिमुहाली उनीहरूकै छ। त्यसले गर्दाखेरिमा अब यो जम्मै यस्ता चाहिँ अपराधी तत्त्वहरू, माफियाहरू, तस्करहरू, माफियाहरू, माफियागिरीहरू, अब यी सबैको हातमा चाहिँ म चाहिँ के छ भन्नालाई भने अहिले राज्य सञ्चालनको लगाम र चाहिँ यो हाम्रो सबै राज्य शक्ति नै पावर सेन्टरमै उनीहरू छन्। त्यसले गर्दाखेरि के छ भन्नालाई भने यो चाहिँ मतलब चाहिँ के छ भन्नालाई भने तपाईँले भने जस्तो अब साउथ इन्डियन फिल्ममा देखिएको जस्तो दृश्य देखिनु अनौठो होइन। यहाँ त चाहिँ त्यहाँ त फिल्ममा मात्रै देखियो, यहाँ त वास्तविक जीवनमा रियल लाइफमा यही छ, यही भइरहेछ। तपाईँलाई चाहिँ सज्जनहरूलाई कति गाह्रो छ, सज्जनहरूलाई तपाईँको यही भनौँ, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। तपाईँको सन्दीप लामिछानेले ऊ चाहिँ मतलब उसलाई उजुरी पर्दाखेरि त विदेशमा थियो र उजुरी परेको चाहिँ मतलब के छ भन्नाले उजुरी परेको थाहा पाएपछि उसले इमेल लेख्यो नि, इमेल लेख्यो, यहाँ चाहिँ मतलब गौशाला थानालाई लेख्यो, प्रहरी हेडक्वार्टरलाई पनि इमेल त पठायो नि उसले। पठायो, के भनेर पठायो भने मैले फलानु एयरलाइन्सको टिकट लिइसकेको छु, यहाँबाट यति बजे चाहिँ फ्लाइट हुन्छ र काठमाडौँमा यति बजे ल्यान्डिङ हुन्छ भनेर 10 बजेर 10 मिनट जाँदा त्यहाँ ल्यान्डिङ हुन्छ, म सरासर त्यहाँबाट सरासर गौशाला थानामा आउँछु लेखेको यही हो, हामीले पढेको नि त्यही ठ्याक्कै यही लेखेको छ। तर के गर्यो त भने सन्दीप लामिछानेले त्यति लेख्दा लेख्दै त्यहाँनिर चाहिँ 50-60 पुलिस घेराबन्दीमा राखेर धुमधामसँग ठुलो अपराधी, जघन्य अपराधी, भयङ्कर अपराधीलाई बल्ल बल्ल पक्रेको जस्तो गरेर चाहिँ हतकडी लगाएर तमासा गर्दै त लग्यो नि त।
जो आफै आत्मसमर्पण गर्न एयरपोर्टसम्म आइरहेछ विदेशबाट, अरू यहाँका अपराधीहरू विदेशतिर भाग्छन्, उनी आफै सरेन्डर गर्दैछन् प्रहरीसँग।
आइरहेछन्। अब एउटा चाहिँ मतलब एउटा कुन चाहिँ एउटा केटीले यसो चाहिँ मतलब उसलाई यसो आरोप लगाएको कुरा मात्रै त थियो नि होइन, त्यो छानबिन अनुसन्धान गर्नु त बाँकी नै थियो, अझ छानबिन अनुसन्धानै भएर हिँड्छ भनौँ न एक किसिमले। अब त्यो आरोप एउटा आरोप परे मात्रै थियो, अब त्यत्रो राज्य चाहिँ सम्पूर्ण शक्तिले किन लाग्यो त? सम्पूर्ण शक्तिले अब आउँछु म सरेन्डर गर्न आउँछु, म आइरहेको छु भनेर भन्दा भन्दै पचासौँ पुलिस लगेर घेराबन्दी गरेर हतकडी लगाएर तमासा देखाउँदै चाहिँ लगायो होइन त त्यो चाहिँ। तर त्यसले गर्दाखेरि के छ भन्नलाई भने यहाँ चाहिँ जम्मै यी चाहिँ अपराधीहरूले चाहिँ सञ्चालन गरिरहेको ठाउँमा तपाईँले अहिले भन्नुभएको चाहिँ म चाहिँ कुराहरूलाई यसरी बुझ्नुपर्छ कि चाहिँ म चाहिँ यो उनीहरूकै ग्याङको, अपराधी ग्याङकै सञ्चालन छ, राष्ट्र उनीहरूले सञ्चालन गरिरहेछन्, राष्ट्र उनीहरूकै हातमा छ, समाज उनीहरूकै हातमा छ, राज्य शक्ति उनीहरूकै हातमा छ र सबै उनीहरूको। अब कैलाश सिरोहियाजी के बोलिरहनु भएको, उहाँले चाहिँ लोकतन्त्र मैले ल्याएँ भनेर बोलिरहनु भएको छ, लोकतन्त्र मैले ल्याएको भनेर बोलिरहनु भएको छ कैलाश सिरोहियाजी। तपाईँको चाहिँ यो लोकमान सिंह कार्कीलाई मैले फालेको भनेर बोलिराख्नु भएको छ। अब त्यो के भनेको थियो ल भन्नुहोस् त कैलाश सिरोहियाले ल्याइदिएको लोकतन्त्र पो रहेछ यो त।
त्यत्रो सेटिङ रहेछ नि त लो, राजालाई राजतन्त्रै फालिदिए भन्छन् अनि ठाडो चुनौती दिए रवि प्रचण्डलाई।
हो त अनि भन्ने हो। अब उनलाई चाहिँ के छ भने अब रवि होइन, रविलाई त प्रचण्डलाई त होइन, रविलाई चाहिँ नि रविलाई तारो बनाएको छन्, रविलाई त सिद्ध्याउने भन्ने एउटा चाहिँ सिद्ध्याएरै छाड्ने भनेर कसेर सङ्कल्प गरेर लागेकै हुन्, लागेकै छन्। सायद सिद्ध्याउलान् पनि, उनीहरू चाहिँ सबै लागेका छन्, सबका सब कोही बाँकी छैन, सबै लागेका छन्। रविको राजनीति नसिद्ध्याइकन नहुने भएको छ र विशेष गरेर रविको राजनीति त सिद्ध्याउनु पर्ने नै भयो, नसिद्ध्याइकन नहुने नै भएर हो। किन भन्नलाई भने नेपाली काङ्ग्रेसलाई क्षति पुग्ने भयो। नेपाली काङ्ग्रेसलाई किन भन्नुहोला भनेदेखि तपाईँको नेपाली काङ्ग्रेसका अलि होनहारहरू यदि चाहिँ त्यो असन्तुष्ट भयो भने त्यहाँबाट छोडेर जाने ठाउँ विकल्प उनीहरूको लागि जाने ठाउँ चाहिँ नि रासोपा नै हो र अनि भोट ब्याङ्क पनि काङ्ग्रेसकै भोट ब्याङ्कमा चाहिँ क्षति पुर्याउने हो, यसले सेध काट्ने हो त्यो नि रासोपाले। त्यस हुनाले यो रासोपालाई त अगाडि आउनै नदिने, सिद्ध्याएरै छाड्नुपर्छ, नत्र भनेदेखि त गाह्रो हो नि त, निकै गाह्रो पर्ने भयो कि।
भाउजूहरूका फाइल पनि खोल्दै थिए गगनले, ए रविले।
खोल्ला पनि अब खोल्ला त्यो हो, त्यो पनि खोल्ला, उता टिकापुरको पनि जग्गाको काण्ड खोलिसक्यो भनौँ, अनुसन्धान सुरु भइसक्यो, गइसक्यो।
सिआइबी टोली गइसक्यो भन्ने आइरहेछ न्युज।
यतातिर बाल मन्दिर हेर्नुहोस् त, बाल मन्दिर प्रकाश मान सिंहको चाहिँ बहिनी होइन, प्रकाश मान सिंहको भइसक्यो, 14 जनालाई भइसकेको छ भनेपछि यतातिर पनि हात हालेको छ, अब उतातिर टिकापुरको जग्गाको काण्डमा पनि हात हालेको छ भनेपछि सबैतिरबाट चाहिँ जुन जुन गर्दै गएपछि त तर्सिनु, अर्कोतिरबाट त्यो तर्सिने कुरा आयो, अर्कोतिर तपाईँको चाहिँ अर्को एउटा कुरा के छ भन्नलाई भने तपाईँको यहाँ हेर्नुहोस् त कतिसम्मको झेल कपट छल कपट कतिसम्म भयो भने यो 6 महिना अगाडिदेखि हामी नै हौँ, त्यसको अगुवाई गर्ने मै हुँ।
हो, पक्राउ पुर्जी जारी नै भइसक्यो।
चाहिँ म चाहिँ यो सहकारीको समस्या विकराल भइसक्यो, यहाँ चाहिँ यसको लागि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा सहकारी विज्ञहरू समेत राखेर उच्चस्तरीय न्यायिक आयोग बनाउनुपर्छ। तेरो केटालाई पठाएको छ चतुर हो।
बच्चैदेखि चतुर रहेछन्।
अनि त्यसपछि उहाँले चाहिँ त्यस्तो सातो लिएको मैले देखाएको थिएँ। पछि चाहिँ यो के अरे दृष्टि साप्ताहिकमा लग्यो। त्यसपछि विमर्शमा पुग्यो। विमर्शमा पुगेपछि त्यसपछि यो चाहिँ के भयो भने सम्पर्क राख्नु बहुत सिपालु छ नि, एकदम फास्ट छ। अनि हुँदा हुँदा लैनचौरमा घुसे, लैनचौरमा
राजदूतावासमा, भारतीय राजदूतावास,
हो त्यहाँ घुसेको त तपाईँको लागि चाहिँ मतलब कस्तो भयो भन्नलाई भने योभन्दा यो अस्तिको चाहिँ निर्वाचनमा होइन, अघिल्लो चाहिँ निर्वाचनमा, अघिल्लो त्योभन्दा अघिल्लो निर्वाचन, आजभन्दा चाहिँ झन् अघिल्लो चाहिँ निर्वाचनमा तपाईँको चाहिँ मतलब यो प्रतिनिधि सभाको निर्वाचनमा उसले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लगातार ठाउँ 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 ठाउँमा रिपोर्टर्स क्लबको चाहिँ कार्यक्रम, बहस कार्यक्रम, छलफल कार्यक्रम त्यहाँ चाहिँ गर्दै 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 आउने भनेर कार्यक्रम बनाएर गर्दै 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 आएर भैरव आइपुगेको थियो। भैरव आइपुगेको थियो। भैरवमा आएर पनि उसले कार्यक्रम सक्यो, कार्यक्रम गर्यो। कार्यक्रम गरिसकेपछि बेलुका साँझमा ऊ बस्ने होटलमा साँझ परिसकेको थियो, रात परिसकेको थियो। त्यहाँ बस्या उसको कोठामा ती नै चाहिँ त्यहाँ काममा चाहिँ खटेका चार पाँचजना उनका साथीहरू, उसको चाहिँ त्यो सङ्गठनका भैरवा शाखाका भनौँ न, रिपोर्टर्स क्लब भैरवा शाखाका चारजना पनि आए र सँगै बसेर खानपिन गरेर बसेका थिए। लोड सेडिङ भयो, खानपिन गरेर बसिरहेको ठाउँमा होटलवालाले दुईवटा क्यान्डल ल्याएर राखिदियो भनौँ न, त्यो एउटा टी टेबलमा कागजपत्रहरू पनि टन्नै थियो। हुँदा हुँदा त्यो खानपिन गरेर कुरा गर्दा गर्दै थाकेको थियो होला यो ऋषि धमला, ती भुसुक्कै निधायो। आफ्नै बेडमा बसेको थियो ऊ चाहिँ, उता बेडमा थियो, बेडमा यसो पल्टेको भुसुक्कै निधाएछ। निधाएको देखेपछि ती चारजना उसका साथीहरू पनि निधाइहाल्नु भयो भनेर उनीहरू पनि हिँडे। हिँडेर त्यो चाहिँ ढोका यसो तानिदिएर हिँडे। हेर्नुहोस्, हिँडेपछि के भएछ त भन्नलाई भने त्यो क्यान्डल जल्दै जल्दै त्यहाँ कागजपत्र टन्नै थियो, कागजपत्र जलेछ। त्यसपछि त्यहाँबाट खसेर त्यो चाहिँ दरी जलेछ। हेर्नुहोस्, दरी जलेछ, कोठाभरि धुवाँ धुवाँ भएको चाहिँ त्यो धुवाँ बाहिर निस्केपछि पो होटलवालाले थाहा पाएर हत्तनपत्त त्यहाँ गएर चाहिँ उसलाई चाहिँ जोगाउने हुँदाखेरिमा उसको त चाहिँ प्राण बल्ल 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 जोगाएको। अनि तुरुन्तै काठमाडौँमा यहाँ टिचिङ हस्पिटलमा ल्याएको थियो। टिचिङ हस्पिटलमा उसको बेडमा भेट्न जाने को त? यो लाइन सर तपाईँको चाहिँ राजदूत आफै भेट्न गएन त। तपाईँ यहाँ चाहिँ कतिपय चाहिँ विद्वानहरू हुनुहुन्छ, हो नि त, हो त, हामीले देखेको कुरा भन्दैछौँ, देखेको राजदूत आफै गएको, राजदूत आफै गएको भनेपछि त्यति चाहिँ मान।
त्यत्रो सेटिङ ऋषि धमलाको।
अब यही भनौँ न, अब ऋषि धमलाको अहिले फेरि एउटा केस आइरहेको छ। योभन्दा केही वर्ष अगाडि, 7-8 वर्ष अगाडि पनि यही केस आएको हो नि त, यही केस आएको, उसले पनि चाहिँ उठ्ती पुठ्ती यो त अहिले चाहिँ विदेश पठाइदिन्छु भनेर छ यो। तर त्यो बेलामा चाहिँ
अब रविले जस्तो ऋषिले जुन कैलाश सिरोहीलाई पक्राउ गरिसकेपछि विरोध गर्नु भनेको कैलाश सिरोही जस्तै म पनि पक्राउ पर्छु कि भन्ने डरले आक्रोश पोखेको हो रविमाथि। त्यसो भए त्यसरी भन्न मिल्यो?
रविमाथि भन्दा पनि अहिले त्यो चाहिँ त्यो रुवावासी चाहिँ त कैलाश सिरोहीलाई कारवाही हुन लाग्यो भनेर रुवावासीको मात्रै कुरा गरौँ न अहिलेलाई होइन। अहिलेको प्रकरणमा अहिले पछिल्लो रुवावासीमा ऊ झन् चर्कोसँग रुवावासी गर्यो भनौँ न। रुवावासी गर्नुपर्ने कारण चाहिँ अब यी सबै रुवावासी गर्नेहरू छन् नि, सबैको चाहिँ मालिक आका भन्छ नि, सबै एकै हुन्, सबै एउटै हुन्। अनि एकै
यिनको चाहिँ विदेशीसँग नि सेटिङ छ कि क्या हो यो कैलाश सिरोहीको? नभए त यस्तो न त नहुनु पर्ने त।
होइन, नभइकन यत्रो सब होइन।
को कोसँग सेटिङ छ खुलाइदिनुहोस्।
यो त अब चाहिँ म चाहिँ यो जुन आइरहेछ होइन, अब चाहिँ साउथ ब्लक, अब इन्डियाको चाहिँ लाइन्सहरू, अब यिनीहरूको त कुरा त छँदैछ, यिनीहरूको त छँदैछ। तपाईँको चाहिँ उसले पनि भनिसक्यो, तपाईँको चाहिँ फणिन्द्र नेपालजीले प्रष्टै रूपमा भनिराख्नु भएको छ हामीसँग।
इन्डियाको यो काङ्ग्रेस आइसँग चाहिँ झन् ठुलो सम्बन्ध छ अरे क्या, निकटता छ अरे।
हो हो हो, त्यो कुरा हो, एकदम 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 एकदम
इन्डियासँगै बार्गेनिङ गरिदियो अरे, मोदीसँगै बार्गेनिङ गरे, नेपाली भाषीमा यिनले पहिचान छ अरे कि आफ्नो आवाज छ अरे र भ्रम छ अरे भन्दैछ नि पछिल्लो समय।
हो, मिलाउने नै भ्रम छर्या छ, भ्रम छर्ने काम मात्रै काम छ वास्तवमा। यो शक्ति केन्द्रहरू, पुरै शक्ति केन्द्रहरू जति छन् नि उनीहरूको एकै ठाउँमा छ कि सबै चाहिँ एकजुट भएर आएका छन् यहाँ नेपालमा। अब यी एजेन्डाहरू आफ्ना एजेन्डा छन्, तर प्रयोग चाहिँ बारवाही मिडियादेखि लिएर यिनीहरू जो जो छन् अहिले रुवावासी गर्नेहरू, शक्ति पहिला सिरोहीलाई कारवाही हुन लाग्यो भनेर रुवावासी गर्नेहरू सबै त्यही उसबाट शक्ति केन्द्रहरूबाट सबैको एकै ठाउँमा छन्, एकै ठाउँमा छन्। उतातिर चाहिँ युरोपियन युनियनको चाहिँ पनि एजेन्डा मिल्छ, तपाईँको चाहिँ अमेरिकाको पनि एजेन्डा मिल्छ। यो जातीय राजनीतिकमा जानुपर्छ भन्ने अमेरिकाको एजेन्डा हो। तपाईँको चाहिँ मतलब यो हिन्दू राष्ट्र फाल, यो धर्मनिरपेक्षताले पुग्दैन, अझ धर्मान्तरणको अधिकारलाई मौलिक अधिकारमा राख भनेर युरोपियन युनियनले दबाब दिएको तपाईँको। अनि यो चाहिँ मतलब के छ भने प्रदेश संरचना हाल्नै पर्छ भनेर यहाँकेर दबाब दिने इन्डिया हो तपाईँको। यी सबैको एजेन्डा ठ्याक्कै मिलेको छ र यी सबै अहिले रुवावासी गर्नेहरू ती त्यतैबाट पालित पोषित छन्, उतैबाट पालित पोषित छन्। युरो डलर तपाईँको भारु अब यतैबाट चाहिँ पालित पोषितहरू नै हुन् एकै। त्यस हुनाले सबै एउटै दाजुभाइ, एउटै फ्यामिली, एउटै परिवार हुन्।
अब जस्तो यहाँबाट कैलाश सिरोहीलाई पक्राउ गरिसकेपछि रातारात धनुषा लगियो, उहाँबाट फेरि दिउँसै अब हेलिकप्टरमा चढेर काठमाडौँ आए। अघि तपाईँले खुलाउँदै पनि हुन्थ्यो, देशको राष्ट्रिय गहना जो आफै आत्मसमर्पण गर्यो प्रहरीसँग, हतकडी लाग्यो, उनलाई लाइएन भन्दै गर्दा अब यो मुद्दामा सहजीकरण गर्न खोजिएको हो कैलाश सिरोहीमाथि।
हो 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 होइन, कैलाश सिरोहीलाई त यसो छ, कैलाश सिरोही होइन, त्यति मात्र होइन, कैलाश सिरोहीलाई यत्रो जघन्य अपराध यत्रो तथ्य प्रमाणले पुष्टि गरे तापनि कैलाश सिरोहीलाई जोगाउँछन् हेर्नुहोस्, र रवि लामिछानेको राजनीति सिद्ध्याउँछन्, किनभने सबै यत्रो शक्ति लागिरहेको छ, सिद्ध्याउँछन्, सिद्ध्याउँछन्,
सुविधै सुविधा भयो नि त। ए रविको राजनीति सिद्धाउँछन्, कैलाश सिरोहीलाई जोगाउँछन् अब।
जोगाउँछन्। र त्यति मात्र होइन, यो चाहिँ यो गठबन्धनलाई फाल्छन्, 6 महिनाभित्र यो गठबन्धन पनि फाल्छन्, गठबन्धन फाल्छन्। अब यो के अरे रविको लामिछानेको राजनीति सिद्ध्याउनलाई नै सबै लागेका हुन्, सिद्ध्याउँछन्। अनि त्यसपछि तपाईँको यो गठबन्धन पनि फाल्छन् र यो मतलब के छ भने कैलाश सिरोहीलाई केही हुँदैन।
रविलाई जनताले बचाउला नि त, यत्रो साथ समर्थन दिइरहेका छन् कि कसले बचाउँछ त अब रविलाई?
होइन, यसो छ, अहिलेसम्म चाहिँ कस्तो छ भने जनता अहिलेसम्म बिचरै छन्। हुन त यो चाहिँ गएको स्थानीय निर्वाचनदेखि जनता जागेको देखेँ मैले, किन भन्नलाई बालेन जस्ता हिरो, राष्ट्रिय हिरो, राष्ट्रको हिरो हो त्यो बालेन शाह भने, राष्ट्रको हिरो, राष्ट्रको हिरो ल्याउनमा चाहिँ जनताले ल्याएको हो नि त, कसैले ल्याएको हो? तपाईँको चाहिँ गोपाल हमाल पनि हो। तपाईँको अलिकति साह्रै चाहिँ फोहोरी कुरा गरेर मात्रै यो हर्क साम्पाङ त कर्मशील त हो नि, कर्मशील हो नि, तर हेर्नुहोस् त फोहोरी कुरा गरेर
माटोसँग खेल्ने मान्छे हुन्, धरतीपुत्र, प्रकृति पूजक।
होइन, फोहोरी कुरा गरेर, साह्रै फोहोरी कुरा गरेर अहङ्कार त्यस्तो देखाउनु हुँदैन कि। तपाईँको जनताको मान्छेले अहङ्कार देखाउने होइन, त्यसले चाहिँ त्यो अहङ्कार देखाउने, फोहोरी कुरा गर्ने, छुचो कुरा गर्ने, क्षुद्र कुरा गर्ने, दुच्छर भएर निस्कने त्यस्तो हुनु हुँदैन। गोपाल हमाल जस्तो हुनुपर्छ। बालेनले पनि एकचोटि चुके, तपाईँको चाहिँ उनको श्रीमती त्यहाँनिर गाडी त्यहाँ रोक्दाखेरिमा उनले लेखेको स्ट्याटस चाहिँ भएन क्या, त्यो चाहिँ त्यो स्ट्याटस उनको श्रीमतीको गाडी रोकेको थियो नि त, उनको त्यो बच्चा कहाँ जाँदाखेरिमा त्यो चाहिँ गाडी रोक्दाखेरिमा उनले जुन स्ट्याटस लेखे त्यो स्ट्याटस चाहिँ नि उयो हर्क साम्पाङले लेख्ने जस्तो स्ट्याटस भयो क्या, त्यो चाहिँ त्यस्तो चाहिँ लेख्नु हुँदैन। नत्र भने बालेन चाहिँ यो राष्ट्रको हिरो हो। म त के भन्छु भन्नालाई भने यो राष्ट्रमा बालेन जस्ता हजारजना भयो भने कायापलट हुन्छ।
रविलाई कसले जोगाउने अब अन्तिममा? अब फस्दैछन्, सकाउँछन् भन्दै हुनुहुन्छ तपाईँ।
जनताले नै जोगाउनुपर्छ, जनताले नै जोगाउनुपर्छ। जसरी तपाईँको उपनिर्वाचनमा तनहुँ चितवनका जनता जागे जाएन नि त, उनीहरू जागे
उहाँ आफू सकिनु छ भने अरूलाई पनि सकिउन् कि रवि ती फाइल खोलिदिउन् भनेर केही मेसेज दिनु न अन्तिममा, पर्याप्त झ्याप पारौँ के भ्रष्टहरूलाई।
होइन। फाइल खोल्ने कुरा ठिक हो, अहिले दबाब परिरहेको छ, मैले चारैतिरबाट दबाब परेको देखिरहेको छु, यो फाइल किन नखोलेको तैँले भनेर। यस्तो छ हेर्नुहोस्, अब हामीले पनि अब यस्तो छ हेर्नु, ड्यु प्रोसेसबाट जानुपर्छ। अब यिनीहरू खराब भिलेनहरू, यी राष्ट्रिय अपराधीहरूले जे जे गरे भन्दै हुँदैन, ड्यु प्रोसेसबाटै जानुपर्छ, नियमसङ्गत हिसाबले नै जानुपर्छ, ट्र्याकबाटै जानुपर्छ। ट्र्याकबाट जानलाई चाहिँ के छ भन्नाले अलिकति मिहिनेत पर्छ कि प्रोसिड्योर प्रक्रियाहरू पुरा गरेर नि त्यो तथ्य प्रमाणहरू कलेक्सन गरेर तथ्य प्रमाण पनि यस्तो हुनु पऱ्यो कि त्यो तथ्य प्रमाणले सोझै पुष्टि गरेको हुनु पऱ्यो, पुष्टि भएको हुनु पऱ्यो। जसरी तपाईँको चाहिँ ऋषि धमालाको योभन्दा अगाडि 7-8 वर्ष अगाडि चाहिँ उसलाई पक्राउ गर्नुभन्दा अगाडि प्रहरीले तथ्य प्रमाणहरू यति सङ्कलन गरेको थियो कि अब अनि तथ्य प्रमाण पुरै सङ्कलन गरेर ऊ बच्ने पानी पनि पिउन नसक्ने भएपछि हात हालेर अनि त्यो केस बनाएर अदालत लगाएको थियो। कति 6-7 दिन 7-8 दिन थुनामा नि बस्यो, तर के गर्नु, लाइन चोरी लाग्यो, यहाँका चाहिँ शक्ति केन्द्रहरू सबैले आयो, त्यो केसै डिसमिस गराइदिए। यो चाहिँ 7-8 वर्ष अगाडि। त्यो चाहिँ के थियो भन्नालाई पनि यहीँकै राज्यबाट, यहीँकै चाहिँ मन्त्रीहरूबाट, प्रधानमन्त्रीबाट यो काम गराइदिन्छु, तँलाई यतिर यो काम गराइदिन्छु, यो काम गराइदिन्छु, धेरैतिरबाट उठ्ती पुठ्ती गरेको कुरा जुन आएको थियो त्यो तथ्य नै भेट्टायो। प्रहरीले तथ्य नभेट्टाउन्जेल हात हालेन। जब तथ्यले भेट्टाएर तथ्यले पुष्टि गरेपछि मात्र हात हालेको थियो र मुद्दा एकदम गजबको मुद्दा तयार भएको पनि 6-7 दिन मात्र हिरासतमा रहनु पर्यो, केसै डिसमिस गरायो सरकार आफै लागेर।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।
यो हो तहलका टिभी, जनताको प्रश्न।